नमस्कार। नाडी भनेको के हो? ज्योतिष शास्त्रमा नाडी भन्नाले वर वधुको शारीरिक, मानसिक र अनुवांशिक अनुकूलताको एक विशेष पक्ष जनाउने अवधारणा हो। यो कुण्डली मिलानको अति महत्त्वपूर्ण अंश हो, जसले वैवाहिक जीवनमा स्वास्थ्य, सन्तान सुख, मानसिक मेलमिलाप आदि कुराको पूर्वानुमान गर्न सहयोग गर्दछ। नाडी तीन प्रकारका हुन्छन्: आद्य नाडी वायुतत्व, मध्यनाडी अग्नितत्व र अन्त्यनाडी जलतत्व। नाडी दोष भनेको के हो? यदि वर र वधु दुवैको नाडी एकै प्रकारको पर्यो भने त्यसलाई नाडी दोष भनिन्छ, जुन कुण्डली मिलान गर्दा 0 अङ्क दिन्छ भने कुल 8 अङ्क पर्न जान्छ। यसको अर्थ हो कि दुवैको अनुवांशिक प्रकृति एउटै देखिन्छ, जसले गर्दा स्वास्थ्य समस्या, सन्तान नहुनु वा वैवाहिक जीवनमा मतभेद आउने खतरा हुन्छ। वैदिक ज्योतिषमा विवाहको समय कुण्डली मिलान गर्दा 8 गुणमध्ये एक महत्त्वपूर्ण गुण हो नाडी मिलान, जसमा नाडी दोष पाएमा वैवाहिक जीवनमा गम्भीर समस्या आउन थाल्दछ। नाडी भन्नाले के बुझिन्छ? नाडी भन्नाले ज्योतिषमा मानिसको ऊर्जात्मक स्वभाव र शारीरिक संवेदनात्मक प्रकृति जनाउने एक महत्त्वपूर्ण तत्त्व हो नाडी। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्, ताकि हाम्रो पुनः अर्को नयाँ भिडियो तपाई समक्ष सर्वप्रथम आउन सकोस्। र जाँदा जाँदै जय माता दी भनेर लेख्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरी सुरुवात गरौँ अन्त्यनाडीबाट। अन्त्यनाडी भनेको के हो? विस्तृत जानकारीतर्फ लागौँ। नाडीदोष हेर्दा कुण्डली मिलान गुण मिलानमा एउटा अत्यन्तै महत्त्वपूर्ण पक्ष हो, जसमा नाडी मिलानले 8 गुण अङ्क पाउँदछ। यदि वर र वधुको नाडी एउटै पर्यो भने त्यसलाई नाडी दोष भनिन्छ। नाडी तीन प्रकारका हुन्छन्: आद्य नाडी, मध्यनाडी र अन्त्यनाडी। आज हामी अन्त्यनाडीको बारेमा कुरा गर्नेछौँ, जसलाई जल तत्त्व भनेर भनिन्छ। अन्त्यनाडी भन्नाले के बुझ्ने? अन्त्यनाडी जल अर्थात् पानी तत्त्वसँग सम्बन्धित नाडी हो। यस नाडीका व्यक्ति भावना, संवेदना, समर्पण र शान्त प्रकृतिका हुन्छन्। अन्त्यनाडीमा पर्ने नक्षत्रहरू यस प्रकार रहेका छन्। अन्त्यनाडीमा पर्ने 9 नक्षत्रहरू कृतिका, अश्लेषा, स्वाति, उत्तराषाढा, रेवती, रोहिणी, मघा, विशाखा र श्रवण नक्षत्र रहेका छन्। यदि वर वधु दुवैको जन्म यिनैमध्ये एउटै नक्षत्र समूहमा अन्त्यनाडी परेको छ भने त्यसलाई नाडीदोष लागेको मानिन्छ। अन्त्यनाडी भएका व्यक्तिहरूको स्वभाव गम्भीर र भावुक र सहिष्णु, परिवार र सम्बन्धको महत्त्व बुझ्ने, नजिकको सम्बन्धमा सहज र समर्पणशील, धेरै संवेदनशील र कहिलेकाहीँ आत्मविश्वासको कमी। अन्त्यनाडी दोषका सम्भावित असरहरू यस्ता छन्। यदि दुवै पति पत्नी अन्त्य नाडीका छन् भने सन्तान प्राप्तिमा बाधा आउन सक्छ। सन्तान जन्मिएपछि स्वास्थ्य समस्या वा कमजोरी, वैवाहिक जीवनमा मानसिक दूरी वा भावनात्मक चिसोपन, एक अर्कालाई बुझ्नमा कठिनाई, कुनै साथी वा तेस्रो व्यक्ति कारण टकराव। विशेषतः यस्ता समस्याहरू सामान्यतया सम्भावना मात्र हुन्छन् र हरेक जोडीमा लागू नहुन पनि सक्छ। अन्त्यनाडी दोष निवारणका उपायहरू यस्ता छन्। नाडी दोष निवारण पूजा योग्य पण्डितबाट विधिवत पूजा गराउन सकिन्छ। विशेषतः शिव पार्वती पूजा वा रुद्राभिषेक लाभदायक मानिन्छ।
महामृत्युञ्जय मन्त्र जप प्रत्येक दिन 108 पटक जप गर्नु लाभदायक हुन्छ र दान गर्नको लागि अन्न, वस्त्र, औषधि, शिक्षा सामग्रीहरूको दान गर्नु राम्रो मानिन्छ। कुण्डली अनुसार विशेष ग्रहहरूको शान्ति पूजा। यदि कुण्डलीमा शुक्र ग्रह, चन्द्रमा वा गुरु ग्रह कमजोर छन् भने ती ग्रहहरूको शान्ति गर्न अनिवार्य जरुरी पर्दछ। यदि नाडी दोष छ तर अन्य 18 गुण वा सोभन्दा बढी मिलेको छ भने विवाह गर्नको लागि केही हदसम्म अनुमति मिल्दछ। अन्त्य नाडी जल तत्त्वसँग सम्बन्धित भएकोले यस नाडीका व्यक्तिहरू भावुक, संवेदनशील र समर्पणशील हुन्छन्। यदि नाडी दोष मिलियो भने त्यसले विवाहमा समस्याहरू ल्याउन सक्दछ, तर उचित उपायहरू र ज्योतिष मार्गदर्शन मार्फत समाधान सम्भव हुन्छ। नाडी दोष हुँदा पनि विवाह भइहालेको अवस्थामा के हुन सक्छ? यदि नाडी दोष भएको जोडीले विवाह गरेपछि मात्रै थाहा पायो वा दोष थाहा पाउँदा पाउँदै पनि विवाह भइसकेको छ भने यस्तो अवस्थामा के हुन्छ त भन्ने विषय ज्योतिष शास्त्रमा उल्लेख अनुसार जानकारी गराइएको छ। नाडीदोषका सम्भावित असरहरू विवाहपछि यस्तो रहन्छन्। दाम्पत्य जीवनमा तालमेलको कमी, सामान्य कुरामा पनि झगडा र विवाद, तर्क वितर्क बढ्ने हुन्छ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, दुवैमध्ये एकजनालाई दीर्घकालीन स्वास्थ्य समस्या आउने हुन्छ। सन्तान सुखमा बाधा, सन्तान हुन ढिला हुने, गर्भपतन हुने वा सन्तानमा मानसिक शारीरिक समस्या देखिने हुन्छ। भावनात्मक दूरी, विवाहपछि पनि आपसी प्रेम र आत्मीयता घट्ने, टाढापनको अनुभव हुने सम्भावना बढेर जान्छ। आर्थिक समस्या र अशान्ति, अनावश्यक खर्च, स्थायित्वको कमी र घरमा अशान्ति देखिन जान्छ। यदि विवाह भइसकेको छ भने के गर्ने त? नाडीदोष निवारण पूजा योग्य ब्राह्मण वा पण्डितजीद्वारा वैदिक विधिमा नाडीदोष निवारण पूजा गराउनु अति आवश्यक हुन्छ। महामृत्युञ्जय जप, दाम्पत्य दुवैले मिलेर महामृत्युञ्जयको मन्त्र जप 11,000 वा 1,25,000 पटक जप गर्नु लाभदायक हुन्छ। शिव र पार्वतीको पूजा, प्रत्येक सोमबार व्रत गरी शिव पार्वतीको पूजा गर्नाले वैवाहिक जीवनमा शान्ति आउनमा मद्दत मिल्दछ। दान धर्म गर्नु, ब्राह्मणलाई अन्न, वस्त्र, दक्षिणा आदिको दान गरी दोषको प्रभाव कम गर्न सकिन्छ। तुलसी विवाह वा विष्णु पूजा, घरमा तुलसीको बिरुवा रोपण गरी नित्य पूजा गर्नु लाभदायक हुन्छ। पति पत्नी बीचको गहिरो समझदारी राख्नु, दोष भए तापनि सकारात्मक सोच, विश्वास र समझदारीले धेरै कुराहरू सुधार्न सकिन्छ। नाडीदोष हुँदा हुँदै विवाह भइसकेको छ भने डराउनु पर्ने छैन, तर पनि समयमै उचित पूजा, उपाय र समझदारी अपनाउनु जरुरी हुन्छ। यदि तपाईँ आफ्नो वा श्रीमान श्रीमतीको कुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुनेछ। चाहनुहुन्छ भने तपाईँले 9856037823 मा वाट्सएपमा पठाउन सक्नुहुनेछ। आद्य आद्य नाडीमा विवाह गरियो भने के असर आइलाग्छ त? आद्य नाडीमा विवाह गरेमा के असर आउँदछ? हिन्दू शास्त्र अनुसार जब वर र वधुको नाडी एउटै पर्दछ। जस्तै दुवैजनाको आदि नाडी, मध्य नाडी वा अन्त्य नाडी, त्यसलाई नै नाडी दोष भनिन्छ। यसलाई कुण्डली मिलानको सबैभन्दा गम्भीर दोष मानिन्छ, किनकि यसमा कुल 8 अङ्क हुन्छ र समान नाडी भए अङ्क 0 आउँदछ। आद्य नाडीमा विवाह गर्दा आउने सम्भावित असरहरू सन्तानमा समस्या, गर्भाधारणमा ढिलाइ, गर्भपतन, सन्तान नहुनु, सन्तानमा जन्मजात समस्या वा शारीरिक मानसिक दुर्बलता आउने हुन्छ। स्वास्थ्यसँग सम्बन्धित कठिनाइहरू, दुवैमध्ये कुनै एक अर्कालाई दीर्घरोग वा बारम्बार स्वास्थ्य समस्या देखिन जान्छ। दाम्पत्य जीवनमा खटपट, प्रेमभावको अभाव, आपसी मतभेद, झगडा वा दूरी बढ्ने सम्भावना, भावनात्मक दूरी, आकर्षण, आत्मीयता घट्दै जानु, वैवाहिक जीवन एकतर्फी महसुस हुनु, अकाल मृत्यु र दुर्भाग्य। कहिलेकाहीँ नाडी दोषका कारण ज्यान समेत जाने अशुभ फल उल्लेख गरिएको छ। विशेष गरी यदि अन्य ग्रह योग पनि अशुभ छ भने विशेष खतरा हुन्छ। यस्ता दोष भए के उपाय गर्ने त? नाडी दोष निवारण पूजा योग्य पण्डित वा आचार्यबाट विधिपूर्वक पूजा गराउनुहोस्, विशेषतः शिव पार्वतीको विवाह पूजा। महामृत्युञ्जयको मन्त्र जप कम्तीमा पनि 1,25,000 पटक जाप गराउनु वा नियमित सोमबार व्रत बसेर जाप गर्नु राम्रो हुन्छ। दान र भोजन, ब्राह्मण र जरुरतमन्दलाई अन्न, वस्त्र, गाई, सुन आदिको दान गर्नु सकारात्मक फल दिन जान्छ। त्यस्तै गरेर रत्नधारण, कुण्डली अनुसार उपयुक्त रत्न धारण गर्दा दोषको प्रभाव कम गर्न सकिनेछ। जस्तै शुक्र बलियो भए असर कम हुन्छ, बृहस्पति बलियो भए असर कम हुन जान्छ। दुवै मिलेर शिव उपासना गर्नु, सोमबारको व्रत, शिव पार्वती आरती, बेलपत्र अर्पण गर्नु लाभदायक हुन्छ। के नाडी दोष सधैँभरि असर गर्दछ त? यदि कुण्डलीमा अन्य शुभ योग छ, विशेषतः वरको शुक्र बलियो छ, दुवैको राशि त फरक छ, यद्यपि नक्षत्र एउटै हो छ भने भिन्न गोत्र हो, जन्मकुण्डलीमा सन्तान सुख दिने योग अथवा ग्रह बलियो छ भने नाडी दोष केही हदसम्म आफूलाई कम महसुस हुन्छ। यदि आद्य नाडी भएको जोडीले विवाह गर्छ भने सम्भावित समस्याहरू आउन सक्छ, तर डराउनुभन्दा पनि समयमै उचित पूजा, उपाय अथवा समझदारी र शुभ ग्रहहरूको सहायता भएमा वैवाहिक जीवन सफल हुन जान्छ। तपाईहरूलाई यो भिडियो के कस्तो लाग्यो? यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। र यदि तपाईलाई फलानाको जोडीलाई नाडी दोष लागेको छ भन्ने थाहा छ भने उहाँहरूलाई यो भिडियो सेयर गर्नुहोस्। र तपाईहरूलाई यस्तै यस्तै भिडियोहरू सुन्न हेर्न मन पर्छ भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र जाँदै गर्दा जय माता दी भनेर लेख्न नभुल्नुहोला। र तपाईहरूलाई यो भिडियो के कस्तो लाग्यो र तपाईहरूलाई कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि हामीलाई कमेन्टमा भन्नुहोला। भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। तपाईँको दिन, तपाईँको जीवन सुखदमय रहोस्। नमस्कार।